नमस्कार दर्शक महानुभाव, म ललित पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ खबर लुम्बिनी युट्युब च्यानल। आज हामीले तपाईलाई सजिलो तरिकाले माछा पालन कसरी गर्न सकिन्छ भनेर देखाउँदैछौँ। माछा पालन हामीले पोखरीमा गरेको देख्न सक्दछौँ, तर पोखरीमा होइन, अब ट्याङ्कीमा पनि माछा पालन गर्न सकिँदो रहेछ। थोरै ठाउँमा हामीले खाल्टो नखरिकन अथवा पोखरी नबनाइकन ट्याङ्कीमा नै कसरी माछा पालन गर्न सकिन्छ त भनेर आजको भिडियोमा हामी तपाईलाई देखाउँदैछौँ। तपाईले यदि माछा पालन गर्ने सोच बनाउँदै हुनुहुन्छ भने तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यो प्रविधिको बारेमा तपाईले जानकारी पनि यो भिडियो मार्फत तपाईले पाउनुहुनेछ। र यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया पनि दिनुहोला। साथमा तपाईले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किन भन्दाखेरिमा हामी यो युट्युब च्यानलमा विशेष रूपमा हामी कृषिमा आधारित रहेर विभिन्न सामग्रीहरू हामी तयार गर्दैछौँ। Samriddh agro and research centre सञ्चालन गरेर यहाँ माछा पालन गर्दै आएका छन् र ती युवाहरूले माछा पालन सम्बन्धीमा विभिन्न अनुसन्धान पनि गरिरहेका छन्। र आज हामीले यो भिडियोमा यसका सञ्चालक प्रतीक पौडेलसँग हामी कुराकानी गर्दै माछा पाल्ने यो विधिको बारेमा पनि हामी तपाईलाई जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँको यति बेला यो माछा पालन गरेको हामी ठाउँमा आएका छौँ। अब अरू ठाउँमा हामीले माछा पालन गर्दाखेरिमा पोखरीमा माछा पालन गरेको देख्छौँ, तर यहाँ चाहिँ तपाईँले अक्सिजन दिएर ट्याङ्कीभित्र होइन, ट्याङ्की जस्तै देखिने ठाउँमा माछा राख्नु भएको छ। यो कसरी पालन गरिदिनुहुन्छ तपाईँले? यो कुन विधि हो यो?
यसलाई चाहिँ बायोफ्लक फिस फार्मिङ सिस्टम भनेर सम्बोधन गरिन्छ। यो चाहिँ तपाईँको यो पोखरी भन्दा पनि एउटा यो तारपोलिनको यो एउटा यो तारपोलिन कोटेड ट्याङ्कमा माछा पालन गर्ने प्रविधि हो। अनि यो खास किन भिन्न छ पोखरी भन्दाखेरि यसमा चाहिँ ब्याक्टेरियाको समायोजनमा माछा पालन गर्ने गरिन्छ। यसमा चाहिँ पहिला पानी बनाइन्छ, एउटा हेटेरोट्रोफिक जनरेको ब्याक्टेरियाहरू यसमा हालिन्छ। अनि त्यो ब्याक्टेरियाहरू उत्पादन भइसकेपछि, ब्याक्टेरियाहरू बन्न थालिसकेपछि त्यसपछि बल्ल हामीले माछा छोड्छौँ। अनि त्यो ब्याक्टेरियाको रोल के हुन्छ यो सिस्टममा भन्दाखेरि ब्याक्टेरियाले जुन माछाले फालेका वेस्टहरू, मलमूत्रहरूलाई त्यसले आफैले के भन्छ प्रोटिन सेल्समा परिणत गर्ने गर्छ। अनि त्यही प्रोटिन सेल्स फेरि माछाले खाने गर्छ कि। अनि त्यो हुनाले ब्याक्टेरियाले अब के गर्ने भयो, तपाईँको दानाको के भन्छ दानाको खपतलाई घटाइदिने भयो है। अनि त्यसले त्यो चक्र जुन जब बनाइदिन्छ नि एउटा के भन्छ ट्याङ्कभित्र, त्यो भइसकेपछि चाहिँ त्यसले एउटा फिल्टर सिस्टमको पनि काम गर्ने गर्छ। त्यो हुनाले चाहिँ यसमा पानी पनि फेर्नु पर्दैन। यो चाहिँ जिरो वाटर एक्सचेन्ज प्रविधि भनेर पनि यसलाई सम्बोधन गरिन्छ।
एकचोटि पानी राखिसकेपछि माछा ठुलो नहुँदासम्म नै।
हजुर हजुर, यसमा पानी फेर्नु परेन।
हजुर, कति समय लाग्छ यो विधिबाट माछालाई बढ्नको लागि, माछा बजारसम्म जानको लागि, तयार हुनुको लागि?
यो चाहिँ के छ भन्दाखेरि अलि प्लानिङ गरेर यो चिज गरिन्छ है।
हजुर।
जस्तै फर इक्जाम्पल अब तपाईँलाई यदि अब 2 महिनामै एउटा फिक्स साइजको यति साइजको माछा चाहिएछ भने पार त्यही हिसाबले नै तपाईँले प्लानिङ गरेर भुरा छोड्ने, त्यही हिसाबले नै उत्खनन गर्ने पाराले हामीले काम गरिन्छ। अब यहाँ चाहिँ असो कुनै कुनै युट्युब भिडियोहरू हेर्नुहुन्छ भने पार तपाईँको भनौँ न अब 2-3 महिनामा 1 किलो 2 किलो भन्ने खालको भिडियोहरू पनि बहुत, फेक भिडियोहरू पनि बहुत भेटाइन्छ इन्डियातिरको। र यो त्यति साह्रो पोखरीभन्दा एकदमै छिटो उत्पादन हुने भन्ने खालको छैन। थोरै मात्रामा फरक पर्ला, केही दिन केही हप्ताको फरक पर्ला, त त्यति नै ठुलो भयङ्कर फरक चाहिँ भनौँ न यसमा चाहिँ त्यति ठुलो फरक चाहिँ हुँदैन। जति पोखरीमा लाग्छ त्यही नै हो। अब कत्रो माछा तपाईँलाई बनाउनु पर्नेछ भन्ने कुरा, 1.25 किलोको माछा हो भने एउटा मात्र कल्चर तपाईँले निकाल्न सक्नुहुन्छ एक वर्षमा। होइन अलि सानो साइजको माछा बनाउँछु तर दुईचोटि कल्चर लिन्छु भन्ने पाराले काम गर्नुहुन्छ भने पर दुईवटा कल्चर जति तपाईँले गर्न सक्नुहुन्छ बायोफ्लकभित्र चाहिँ।
हजुर, अब यस्तो ट्याङ्की कति छ तपाईँको यो फर्ममा?
हाम्रो फर्ममा चाहिँ अहिले 7वटा टङ्की अपरेसनमा छ। एउटा टङ्की चाहिँ हामीले यता मोडल ट्याङ्क भनेर छोडिदिएका छौँ।
हजुर,
भनौँ न यो कसैलाई सिक्न आउन खोज्ने मान्छेहरूलाई चाहिँ कसरी भित्रको सेटअपहरू कसरी गर्ने भनेर सिक्नको लागि चाहिँ हामीले एउटा मोडल ट्याङ्क छोडेका छौँ।
अरू ट्याङ्कीमा के भइरहेको छ अहिले?
अरू टङ्कीमा माछा पालन भइराखेको छ।
कुन कुनमा कस्तो कस्तो खालको माछा, कुन कुन प्रजातिको माछा पालन गर्नुभएको छ अहिले?
हामीले चाहिँ अहिले के भन्छ बैखी पङ्गासियस अनि तिलापिया भनेको बैखी, तिलापिया अनि माङ्गुर, कमन कार्प, यही 4वटा प्रजातिसँग खेलिरहेको छौँ अहिले चाहिँ।
हजुर, चारवटा प्रजातिको माछा पालन गर्दै आउनु भएको छ।
हजुर,
कति समय भयो यो प्रविधिबाट तपाईँहरूले माछा पालन सुरुवात गर्न लाग्नु भएको?
हामीले खास यहाँ आउनुभन्दा अगाडि नै एउटा मात्र टङ्की राखेका थियौँ एउटा नजिकैको ठाउँमा।
हजुर।
त्यो फर्स्ट टङ्की राखेर हामी यो फिल्डमा छिरेको चाहिँ लगभग लगभग 21 महिना हुन आँट्यो।
हजुर,
यो फार्म सेटअप भएर यहाँ फार्ममा बसेर फार्ममा काम गर्न थालेको चाहिँ 9 महिना भएको छ बल्ल।
अब 21 महिना भयो र 9 महिना व्यावसायिक रूपमा सुरुवात गर्नुभयो।
हजुर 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 हजुर,
प्रतिफल कस्तो छ यो विधिबाट माछा पालन गर्दाखेरिको प्रतिफल बताउनुहोस्।
हामीले अब ठ्याक्क जाडो आउने आउने बेलातिर त्यतिखेर राखेका थियौँ। अब त्यतिखेर हामी सुरुमा रिसर्च सेन्टर भएको हुनाले धेरैले चाहिँ बायोफ्लकमा जाडोमा काम गर्न अलिक गाह्रो हुन्छ, गाह्रो हुन्छ भनेर भन्नुभएको थियो है। त्यही भएर चाहिँ हामीले उत्पादन गरिहाल्ने, मतलब प्रोडक्सनतिर लागिहाल्ने कि यसो रोकेर जाडोपछि पश्चात मात्र हामीले काम सुरु गर्ने भन्ने खालको हामी त्यही सोचमा थियौँ। तर चाहिँ होइन, हामी एउटा रिसर्च सेन्टर पनि हो, त्यो हिसाबले जाडोमा के हुन्छ त रिजल्ट भनेर हामी जाडोमा नै हाल्यौँ, तिलापिया हाल्यौँ हामीले। तर त्यो तिलापिया अब भनौँ भाग्यवश केही पनि बिग्रेन जाडोको समयमा पनि। हामीले दुईवटा ट्याङ्कबाट हार्भेस्ट गऱ्यौँ एकचोटिको लागि मात्र। दुईवटा ट्याङ्क हार्भेस्ट भन्नुहुन्छ भने हामीले एउटामा 530 किलो निकालेको हो।
एउटामा चाहिँ तपाईँको लगभग 400 450को हाराहारीमा निक्लेको, दुईवटा टङ्की मात्रै हामी उत्पादन गर्थ्यौँ त्यतिखेर, अरू टङ्कीहरू खाली थियो।
हजुर,
अनि अहिले चाहिँ अब बल्ल मैले तपाईँलाई भनौँ न अबको 2 महिनापछि बल्ल यो प्रश्नको एकदम ठोस उत्तर दिन सक्छु। अब अहिले एकदम एकदम एकदम
2 महिनापछि बजारमा जाने बल्ल बन्द छ। कति भयो यहाँ माछाका भुराहरू छोडिसकेको तपाईँहरूले?
यहाँ माछाहरूको भुरा ठ्याक्कै सबै एकै समयमा छोडिएको छैन। यो माछाहरू चाहिँ लगभग तपाईँको कुनै वैशाखमा नै छोडेको छ, कुनै जेठमा पनि छोडेको छ।
हजुर, कति छ एउटा ट्याङ्कीमा माछा, कतिसम्म हामी राख्न सक्छौँ? अहिले कति छ अब तपाईँहरूको ट्याङ्कीमा?
यसमा माछा स्टकिङ डेन्सिटी भन्नुहुन्छ भने तपाईँको माछाको जात अनुसार फरक पर्छ।
हजुर,
जस्तै कमन कार्पहरू, अब यिनीहरू कार्प प्रजातिका माछाहरू जुन पोखरीमा ट्रेडिसनल पाराले पालिन्छ नि, तिनीहरूलाई चाहिँ तपाईँको अलि थोरै नै हाल्नुपर्छ। अब तिलापियाको लागि चाहिँ 1200 देखि 1300 चाहिँ एकदम राम्रो आइडियल स्टकिङ डेन्सिटी हो।
हामी फरक फरक यो ट्याङ्कीमा फरक फरक जातका माछा राखिएका छ।
हजुर, राखिएको छ।
एउटा ट्याङ्कीमा 1200।
एउटा टङ्की लगभग 1200को हाराहारीमा राख्न मिल्यो, तर हामीले चाहिँ 1200 राखेको छैनौँ। हाम्रो एउटामा 900 छ, एउटामा 750 छ।
हजुर, हाम्रो क्षमता भनेको 1200को हुन्छ यसको क्षमता एउटा ट्याङ्कीमा हामीले होइन।
हजुर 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 हजुर
यो अब तपाईँहरूले यो प्रविधिबाट माछा पालन गर्नुपर्छ है भन्ने सोच होइन, एउटा फरक तरिकाबाट होइन गर्नुभएको छ, यो सोच कहाँबाट आयो?
हजुर। यो सोच चाहिँ तपाईँको त्यही हो, यो हामी व्यापारिक प्रशासन पढिरहेको थियौँ म र मेरो साथीहरू। अनि चाहिँ त्यतिखेर चाहिँ अब केही काम गरौँ एग्रिकल्चरमा भन्ने खालको कुरा थियो।
हजुर
एग्रिकल्चर भन्ने पनि थिएन सुरुमा, सुरुमा आफ्नो केही गरौँ, जागिर गर्ने आफ्नो केही काम गर्ने भन्ने खालको कुराहरू राख्नु थियो साथीहरूले।
हजुर,
अनि त्यो गर्ने क्रममा चाहिँ के भइदियो भन्दाखेरि हामीले दुई चारवटा फिल्डहरू यसो रिसर्च गऱ्यौँ। एउटा यो रेस्टुरेन्ट लाइन, यो हस्पिटालिटी लाइनहरू पनि हामीले हेऱ्यौँ अलिअलि। त्यसपछि हामीले यो ट्रेडतिर पनि हेऱ्यौँ। अनि चाहिँ अलि सहज मार्केट अलि देखिएन कि त्यहाँ, भनौँ अलि सबसे सहज चाहिँ नेपालमा काम गर्न कृषिको मार्केट छ भन्ने खालको फिल्डमा देखियो। कृषि पनि के गर्ने त अब भनौँ न, तरकारी लाउने हो कि अरू केही हर्टिकल्चर गर्ने हो कि अरू कुनै के गर्ने के गर्ने भन्ने थियो। अनि हेर्ने क्रममा चाहिँ यो चाहिँ हामीलाई अलिक फिजिएबल लाग्यो हाम्रो लागि चाहिँ। अनि चाहिँ हजुर सजिलो पनि, अनि प्लस तपाईँको अलि प्रविधि छिरेको चिज भनौँ न, अलि काम गर्न अब हामी चाहिँ अलिक यति फरक ढङ्गले काम गरौँ न भन्ने खालको भयो नि।
अलिक सजिलो पनि। हजुर हजुर, अब यहाँ हामी आइपुग्दाखेरिमा होइन, यहाँको फिल्ड अवलोकन गरिरहँदाखेरिमा थोरै जमिनमा गरेको देखिन्छ होइन।
हजुर,
कति जति छ यो जमिन, कति जतिमा गर्नुभएको छ, कति लगानीमा गर्नुभएको छ, अहिलेसम्म कति जति लगानी लागेको छ यसमा?
पुरै फार्मकै कुरा गर्ने भने हाम्रो फार्म लगभग 11 कट्ठामा फैलिएको छ है।
हजुर
फार्ममा चाहिँ हाम्रो अब यहाँ यो के भन्छ यो कडकनाथ कुखुराको पनि पालन भइराखेको छ।
हजुर
अनि तपाईँको उता पोखरी पनि छ हामीसँग, अनि यो स्टाफ क्वार्टर्सहरू छ, अफिस छ त्यहाँ, अनि के कन्ट्रोल रुम छ।
हजुर
यो हामी उभिरहेको यो प्रोडक्सन एरिया मात्र 2200 स्क्वायर फुटको छ यो चाहिँ।
हजुर
अब तपाईँको टोटल फार्मकै लगानी भनेर हामी फार्म चाहिँ लगभग 22 लाख जतिमा सुरु गरेको हो।
हजुर
अहिलेसम्म यो फार्मको अरू खर्चहरू तपाईँको यहाँ पनि त माछाहरू बनेर बसेको छ नि त कति ट्याङ्कहरूमा, अब सबैलाई मध्यनजर गरेर अहिलेसम्म खर्च भएको हामीले हेर्ने भए लगभग लगभग हामी 30मा हिँडिरहेका छौँ।
हजुर हजुर,
तर चाहिँ अब एउटा मात्र ट्याङ्कको सेटअप, तपाईँ सायद बायोफ्लकतिर मात्र प्रश्न सोध्न खोज्नु भएको छ भने पर एउटा ट्याङ्कको सेटअपलाई चाहिँ लगभग लगभग त्यही 50,000को हाराहारीमा एउटा टङ्की हामीले बनाएको हो, एउटा टङ्की रेडी गर्न सकिन्छ।
एउटा ट्याङ्कीलाई 50,000सम्ममा हामी बनाउन सक्दछौँ।
अनि तपाईँको अक्सिजन चाहिँ हामीले अलि भनौँ जुन हामीले मोटर प्रयोग गरिरहेको छौँ नि, जुन मोटर
अलिक यो प्रविधि यहाँ आएर हेर्दाखेरिमा देख्दाखेरिमा अलिक झन्झटिलो प्रविधि हो यो, कस्तो छ यो प्रविधि भएर
झन्झट भन्ने शब्दको परिभाषा के हो भन्ने कुरातिर जाऊँ अब हामी।
अलिक?
त्यस्तो भन्नुहुन्छ भने त अब कसैलाई खेत खन्न झन्झट लाग्ला, यत्रो खेत खन्न छ भन्ने होला है।
हजुर हजुर हजुर
अब भनौँ न म खेत खन्न सक्दैन, मेरो शारीरिक अब त्यसरी म काम पनि गरेन कहिले है, त्यति साल मलाई त्यो झन्झट लाग्ला।
हजुर
कसैलाई यहाँको टेक्निकल हामीले पुरा पानी अब चेक गरिरहेको देख्दाखेरि त्यो झन्झट लाग्ला।
हजुर हजुर, भनेपछि झन्झटिलो छैन तपाईँहरूलाई यो।
झन्झट भन्ने के हो? हजुर, अब हामीलाई एकदम फिजिबल लाग्छ, हामीलाई ठिक लाग्छ। दिनको अब दिनमा तपाईँको 1.5 घन्टा पनि हामीले दिनु पर्दैन।
यो प्रविधि कहाँ सिक्नुभयो? तपाईँ त एउटा व्यवस्थापन पढेको विद्यार्थी होइन, यो कृषि क्षेत्रमा भएन भने यो प्रविधि होइन कहाँबाट सिक्नुभयो तपाईँले?
हजुर हजुर हजुर। अब हामीले चाहिँ तपाईँको सुरुमा चाहिँ यो इजरायली भिडियोहरू हेरेको थिएँ मैले, त्यसपछि इन्डोनेसियाको भिडियो हेरेँ, म नोएडा पनि पुगेँ दिल्ली, अनि त्यसपछि तपाईँको गोरखपुर पनि गएँ म, अनि चितवनमा नि गर्नुभएको थियो, उहाँहरूसँग पनि के सुझाव सल्लाह लिइयो।
हजुर हजुर
त्यसपछि सुर्खेत पनि गएँ म। जस 3 महिना जतिको घुमाइमै सिकियो, धेरै ठाउँमा पुगियो।
हजुर, अब यो प्रविधिबाट माछा पालन गर्न सुरु गरियो भने हामीले के के प्रविधिहरू, कस्ता कस्ता सामग्रीहरू यहाँ राख्नुपर्छ, जडान गर्नुपर्छ?
हजुर, एकछिन त्यसको लागि चाहिँ अब सुरुमा तपाईँसँग यो मेटलको फ्रेम हुनु पऱ्यो, यो चाहिँ लोकल ग्रिल पसलमै बन्छ। त्यसपछि भित्र तपाईँले अब यो पियु फर्मसम्म फर्महरू कार्पेटहरू लगाउनुहुन्छ। त्यसभित्र यो जुन तार्पोलिनको टङ्की भनिरहेको छु नि, त्यसभित्र बल्ल तार्पोलिनको टङ्की लाग्छ। त्यति विकराल सेटअप छैन, सहज नै छ। अनि चाहिँ तपाईँको त्यो सँगसँगै चाहिँ तपाईँसँग अक्सिजनको मोटर हुनु पऱ्यो। एउटा अक्सिजन मोटरको ब्याकअप राख्दा झन् राम्रो, किनकि झुक्केर पनि केही बिग्रियो केही तलमाथि भयो भने त्यसको मेन्टेनेन्स गर्ने बेलासम्ममा अर्को मोटर पनि कनेक्ट गरेको राम्रो है। अनि यसको एउटा बेफाइदा यो प्रविधिको के भन्दाखेरि यसलाई विद्युतको एकदमै अति नै आवश्यक पर्छ, त्यही भएर विद्युतको पनि ब्याकअप राख्नु जरुरी छ।
हजुर, हावा दिएर राखिरहनुपर्छ होइन,
हजुर, हावा दिनै पर्छ।
24 घन्टा नै यो हुन्छ।
हजुर हजुर हजुर।
अनि दानाहरू कुन कुन समयमा दिनुहुन्छ, कस्तो कस्तो दानाहरू यहाँ उपलब्ध दिनुभएको छ?
हामीसँग चाहिँ यो हामीले सानो बच्चा हुँदाखेरि हामीले यो 30 प्रोटिन 30% प्रोटिन भएको दाना फ्लोटिङ फिड खुलाउँछौँ सानो एमएमको।
हजुर
जति माछा बढ्दै बढ्दै जान्छ प्रोटिनको कन्सन्ट्रेसन घट्दै घट्दै जान्छ र दानाको साइज बढ्दै बढ्दै जान्छ र दानाको मूल्य पनि घट्दै घट्दै जान्छ।
हजुर, हामीले कम दानामा नै, कम ठाउँमा नै यो हामी माछा पालन गर्न सक्छौँ।
हजुर, कम ठाउँमा कम दानामा पानी नफेरिकन माछा पालन गर्ने प्रविधि
सजिलो प्रविधि हो यो।
एक हिसाबले सजिलो नै हो।
हजुर, अब सामान्य एकजना किसानले सुरुवात गर्नु पर्यो भने कति जति लगानीबाट हामी सुरुवात गर्न सक्छौँ जस्तो लाग्छ?
मैले चाहिँ यस्तो हुन्छ, यहाँ ठुलो लगानी ल्याएर है काम नबुझेर काम बिग्रियो भने मजा आउँदैन, उहाँहरूलाई पनि मजा आउँदैन। अब हामीबाट यदि भनौँ पहिलो कुरा तालिम प्रशिक्षण कहीँ न कहीँ लिएको हुन पऱ्यो, हामीसँग सिक्नुपर्छ भन्ने कुरा छैन है।
हजुर,
अनि चाहिँ कहीँ न कहीँबाट तालिम लिएर एउटा फर्मेटमा बनाएर ठ्याक्क राम्रो सिजन राम्रो समय सेलेक्ट गरेर सानो लगानीमा सुरु गर्नु।
कति जतिमा सुरुवात गर्दा राम्रो हुन्छ?
एउटा 3D टङ्की राख्नु अथवा दुईवटा 3D टङ्की राख्नु, एउटा 4D टङ्की राख्नु है। जुन 3D 4D भनिरहेको छु, 3D भनेको 5000 लिटरको टङ्की अथवा 4D भनेको 10,000 लिटरको टङ्की। एउटा सानो लगानी एउटा दुईवटा टङ्की मात्र राखेर 1-1.5 लाखमा सुरु गर्नु कि मजाले 6 महिनाको एउटा कल्चर हेर्नु, त्यसपछि भनौँ न तपाईँहरूसँग नै धेरै प्रश्नको उत्तर हुन्छ क्या त्यति गरिसकेपछि किसानहरूसँग नै।
हामीले 1 लाखमा नै यो व्यवसाय सुरु गर्न सक्छौँ अहिलेको अवस्थामा।
व्यवसाय भन्दा पनि रिसर्च सुरु गर्न सक्नुहुन्छ। व्यावसायिक ढङ्गले जाने हो भने पर तपाईँसँग त हुनुपर्छ, ल 12वटा टङ्की नै हुनुपर्छ, 8 देखि 12वटा टङ्की राखेर मात्र सुरु गर्नु होला व्यावसायिक तरिकाले जाने हो भने पर है।
कति जमिन आवश्यकता पर्छ त्यसको लागि?
त्यसको लागि एक कट्ठा पनि पर्दैन, लगभग लगभग 2500 देखि 2600 स्क्वायर फुट जति लाग्ला,
अब खाल्टो खनाउनु परेन होइन?
खाल्टा खोज्नु परेन नि।
अब यो ट्याङ्कीहरू बनाए भयो।
हजुर हजुर,
हजुर, अब यहाँ तपाईँहरूले अब ट्रेनिङहरू होइन, त्यसको बारे प्रशिक्षणहरू दिने काम पनि गर्नुभएको छ, कस्तो छ अहिले?
हाम्रो बेला बेलामा चाहिँ तपाईँको यो वर्कसपहरू हामीले गरिराखेको हुन्छौँ। यो कोभिड भइसकेपछि हामीले वर्कसपहरू अलि गराएको छैनौँ है, त त्यही पनि धेरैजनाले फोन गर्दै हुनुहुन्छ।
हजुर
अब सायद सोसियल डिस्टेन्स मेन्टेन गरेर एउटा वर्कसप गराइन्छ भन्ने खालको हाम्रो सोच छ, अनि त्यही हो भइराखेको हुन्छ बेला बेलामा।
हजुर, अब तपाईँले माछा पालन गर्ने वरपर ठाउँमा पनि माछा पालन गर्दै आउनु भएको छ अरू किसानहरूले पनि, यो प्रविधि देख्दाखेरिमा उहाँहरूले के भन्नुहुन्छ अथवा विभिन्न यहाँ थाहा पाएर हेर्न पनि आउनुहुन्छ होला होइन, यो देखेर के भन्नुहुन्छ तपाईँले?
हजुर हजुर, सुरुमा त त्यो यही यो जुन यहाँ जुन ठाउँमा हामी अहिले छौँ यो चाहिँ सुपर जोनमा भएको ठाउँ हो माछा पालनको।
हजुर हजुर हजुर
यहाँ धेरै धेरै पोखरीहरू छ वरिपरि पनि। यहाँको मान्छे जब हामीले यो गर्ने बेलामा के भयो कहाँ यो त हुँदै हुन्न, यो त टङ्की फुट्ला भाँचेला के हो कसो कहाँ टङ्कीमा माछा पालिन्छ र भन्ने खालको कुरा गर्नुहुन्थ्यो।
हजुर
जब यहाँ भइराखेको छ भइरहेछ भयो जब जस राम्रै खालको प्रतिक्रिया दिनुहुन्छ, आउनुहुन्छ हेर्नुहुन्छ।
हजुर, अब यहाँ आएर सिक्न चाहने, हेर्न चाहने होइन, अथवा यो ट्याङ्की यस्तै बनाउन चाहने किसानहरू कोही हुनुहुन्छ भने उहाँलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई त्यो यस्तो अब यहाँ सिक्न चाहने भन्दा हामीले सबैलाई पनि सिकाउँदैनौँ हेर्नु है।
हजुर
भनौँ न अब कोही हुनुहुन्छ यार कसैको योग्यताले पनि पुग्दैन, यसो उहाँ जो हो उहाँको ब्याकग्राउन्ड स्टडी गरेर कस्तो मान्छे के मान्छे हो भनौँ, शैक्षिक योग्यता कति हो, कतिको आइक्यू लेभल छ, कतिको बुझ्नुहुन्छ, कतिको खट्न सक्नुहुन्छ भन्ने कुराहरू हामीले पुरै बुझेर मात्र हामीले वर्कसप दिन्छौँ।
हजुर,
पहिलो कुरा वर्कसप त तपाईँको 2 दिन अथवा 1 दिन हो
कति महिनाको हुन्छ यो? ए, 1-2 दिनमै छ, हामीले सिक्न सक्छौँ यो सबै?
एकदम, तपाईँको लगभग 4-5 घन्टाको थ्योरी हुन्छ, त्यसपछि यहीँ फार्ममा आएर प्र्याक्टिकल हुन्छ।
ए हजुर,
अनि प्लस तपाईँको त्यो जुन यो के भन्छ क्याटलगहरू हाम्रो अहिलेसम्म भोग्दै आएको एक्सपिरियन्स गरेको म्यानुअलहरू हामीले बनाइराखेका हुन्छौँ है, तिनीहरूबाट सहजै सिक्न सक्नुहुन्छ। अनि त्यो सिकिसकेपछि पनि भनौँ न एउटा के भन्छ त्यसलाई तलमाथि भएको खण्डमा हाम्रो पेज छ, हाम्रो सम्पर्क गर्ने ठाउँहरू छ। अब त्यहाँबाट भनौँ न चाहिएको खण्डमा त्यहाँबाट समस्याहरूको समाधान पनि गर्दै गर्दै आइराखेको छौँ हामी।
यो ट्याङ्की पनि निर्माण गर्न हामी सिकाइन्छ, सबै कुराहरू सिकाइन्छ।
हजुर सर, हजुर हजुर,
के छ यहाँ सम्पर्क गर्नु पर्यो भने, तपाईँको आउनु पर्यो भने कसरी आउन सकिन्छ हामी?
हामीबाट हामीलाई सम्पर्क गर्नु पऱ्यो भने हामीलाई मेल गर्न मिल्यो info@safrc.com है।
हजुर,
ए नाना सरी यो काट्नु है, के अरे हामीलाई के अरे
ल सम्पर्क गर्नु पर्यो नि, कसरी गर्ने?
के थियो यार ह्यात्तेरिका,
नम्बर दिनुहोस् न, सजिलो त्यही त हो, कहाँ इमेल किसान कुन कहाँ इमेल चलाउँछ नि त।
त्यही होइन होइन छाट्ने क्या, दुई तिनवटा लास्टमा नम्बर दिन्छ भने सोचेको थिएँ कि मैले चाहिँ। ल के अरे यदि हामीलाई सम्पर्क गर्नु पऱ्यो भने हाम्रो फेसबुकको पेज पनि छ है, Samriddhi agro farm and research centre भनेर त्यहाँ फेसबुकमा पेज छ, अथवा तपाईँले डिरेक्ट मेरै नम्बरमा कल गर्दा नि मिल्यो 9857042050मा।
हजुर हजुर,
अब त्यही हो, त्यतिबाट सम्पर्क गर्न मिल्यो।
यहाँ आएपछि किसानहरूले सिक्न पाउँछन्।
हजुर।